हेलो साथीहरू, स्वागत छ मेरो च्यानलमा। आजको यो टपिकमा म यो कङ्क्रिटिङ पार्टको कङ्क्रिटिङमा कुनै पनि कङ्क्रिटिङ गर्दा जसलाई हामी ढलान भन्छौँ त्यसमा चाहिँ सिमेन्ट, स्यान्ड र एग्रिगेट त्यो चाहिँ कति लाग्छ त्यसको बारेमा चाहिँ आज हामी डिस्कस गर्नेछौँ। त्यो चाहिँ पत्ता लगाउनेछौँ कति लाग्छ। अब त्यो चाहिँ निकाल्नुभन्दा पहिला हामीलाई के बुझ्नुपर्छ भने त्यसको प्रोपोर्सन कति, यसको प्रोपोर्सन कति छ, यसको प्रोपोर्सन जस्तै यसमा चाहिँ M25 यो कति प्रोपोर्सन हुन्छ, M25, M10, M15, M15, M20, त्यसै गरी यस्तै नै हुन्छ। अब यसमा चाहिँ पहिला हामी M25 को निकाल्यो। यसमा के छ, यसको प्रोपोर्सन 1:2:4। यसको मतलब के भयो भने 1 part of cement, 2 part of sand and 4 part of aggregate, यति हुन्छ यो। अब फर्स्ट हामी 1 मिटर क्युबमा निकाल्यौँ, यसमा चाहिँ कति लाग्छ सिमेन्ट, स्यान्ड, एग्रिगेट, यो चाहिँ कति लाग्छ। अब यसको चाहिँ 1 मिटर क्युबमा यसको चाहिँ भोल्युम त हामीले थाहा छ 1 मिटर क्युब। अब हामी निकालौँ volume of concrete V1, V यसको कति 1 मिटर क्युबको, यो यसको भोल्युम 1 मिटर क्युब, यो चाहिँ कति केमा आयो, यो वेट भोल्युम। यो मिन्स यसमा सबै थोक मिलाएर जस्तो कि पानी, सिमेन्ट, स्यान्ड, एग्रिगेट सबै थोक मिलाएर यो चाहिँ वेट भोल्युममा यसको चाहिँ मेन भोल्युम यो कति छ। अब चाहिँ सिमेन्ट, स्यान्ड, एग्रिगेट पहिला त हामी त ड्राई भोल्युममा लिन्छौँ, सुक्खामा त्यो चाहिँ कति पर्छ त्यो हामीलाई त सुक्खामा पहिला लिन्छ, त्यही भएर सुक्खामा कति पर्छ त्यो चाहिँ निकाल्नुपर्छ। त्यसको लागि चाहिँ हामी एउटा यसको चाहिँ यो कन्सटेन्ट यो दिएछ अनि यस 1.54 यतिले मल्टिप्लाई गर्दा त्यो चाहिँ ड्राई भोल्युममा आइहाल्छ, ड्राई भोल्युममा। अब यसको 1 मिटर क्युबको लागि निकाल्दा 1 इन्टु 5.1.54। त्यसै गरी यसमा चाहिँ अझै पनि हुन्थ्यो भने यो लम्बाइ चौडा यसको चाहिँ बढी हुन्थ्यो भने त्यस्तै भोल्युममा 1.54ले मल्टिप्लाई गर्दा यो चाहिँ ड्राई भोल्युममा निकाल्ने हामी। अब यसको चाहिँ वेट भोल्युम हैन, अब यो चाहिँ 1.54 यो चाहिँ ड्राई भोल्युममा आयो, के ड्राई भोल्युममा आयो। अब मिक्स प्रोपोर्सन, अब यसको चाहिँ प्रोपोर्सन कति छ M15 को 1:2:4। अब टोटल कति हुन्छ 1 + 2 + 4 = 7। अब 7 यसको टोटल प्रोपोर्सन। अब हामी यो चाहिँ निकाल्दाखेरि अब यसको चाहिँ वेट निकाल्ने, वेट या भोल्युम, भोल्युम अफ सिमेन्ट, यसमा भोल्युम छ तर यहाँ वेट निकाल्ने भोल्युम अफ सिमेन्ट। अब सिमेन्टको भन्दैछ, सिमेन्टको कति छ 1, त्यो 1 1/7, 7 यो टोटल यसको टोटल प्रोपोर्सन 7 भयो। अब ड्राई भोल्युम होइन, ड्राई भोल्युम कति छ 1.54। अब ड्राई भोल्युम 1.54 यति छ। यति टोटल भोल्युमले मल्टिप्लाई गर्दा यो चाहिँ केमा आउँछ, यो वेटमा, यो होइन यो चाहिँ भोल्युममा आउँछ, तर यो डेन्सिटी यो 1400 यतिले चाहिँ मल्टिप्लाई गर्दा यो चाहिँ केजीमा आइहाल्छ। यो चाहिँ 1400 यसको चाहिँ डेन्सिटी हो, त्यसैले यो चाहिँ कति आयो मल्टिप्लाई गर्दा 308 केजीमा आयो। अब volume of cement in bag, अब वान ब्यागमा कति सिमेन्ट आउँछ, यसमा चाहिँ 1 लेखिदियो हामी, वान ब्याग, ओ सरी 1 हुँदैन। अब volume of cement in bag यसको चाहिँ कति 308। अब हामीलाई यो कुरा त थाहा छ कि वान ब्यागमा कति 50 केजी हुन्छ, त्यसैले अब टोटल केजीले 50ले डिभाइड गर्दा यो हामी कति आउँछ यसमा 6.16 ब्याग, यति चाहिँ के लाग्छ यसमा चाहिँ 6.16 ब्याग सिमेन्ट लाग्छ। त्यसै गरी भोल्युम अफ सिमेन्ट भोलम अफ सिमेन्ट स्यान्ड, अब स्यान्ड कति लाग्छ यसमा त्यो चाहिँ निकाल्दा अब स्यान्डको प्रोपोर्सन कति छ? 2 दिएछ, त्यसैले 2 र टोटल प्रोपोर्सन 7 र dry volume, total dry volume कति छ? 1.54, 1.54। यसको चाहिँ निकाल्दा यो कति आउँछ? मल्टिप्लाई गर्दा 0.44 मिटर क्युब। अब यतिमा यति चाहिँ स्यान्ड लाग्छ हामीलाई यो बनाउनुको लागि। यस्तो भोल्युम अफ स्यान्ड यो चाहिँ कति आयो? 0.44 metre cube. अब हामी एग्रिगेटको निकाल्यौँ, एग्रिगेट कति लाग्छ यसमा? अब भोल्युम अफ एग्रिगेट यो चाहिँ कति आउँछ? अब प्रोपोर्सन कति छ एग्रिगेटको? 4, 4 divide by 7 total proportion into dry volume of concrete 1.54। Dry volume कति छ? 1.54, यति equal to 0.88 meter cube. अब यसलाई चाहिँ मल्टिप्लाई गर्दा यो कति आउँछ? 0.88 meter cube. त्यसैले अब फाइनलमा के छ भने यो सिमेन्ट कति लाग्छ? 308 केजी। यसलाई ब्यागमा निकाल्दाखेरि 6.16 ब्याग। अब स्यान्ड कति लाग्छ? 0.44 meter cube र एग्रिगेट 0.88 meter cube. हामीलाई थाहा छ यो सिमेन्ट, यो ब्याचिङ चाहिँ कङ्क्रिटिङ गर्दा हामी चाहिँ ब्याचिङ गर्दा कङ्क्रिटिङको प्रोसेस हो यो ब्याचिङ। अब ब्याचिङ गर्दा यो सिमेन्ट चाहिँ केजीमा लिन्छ र स्यान्ड एग्रिगेट यो चाहिँ भोलममा, त्यसैले यो 0.44 meter cube यो भोलम र एग्रिगेटको 0.88 meter cube. Thank you friends. भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला र केही प्रश्नहरू छ भने त्यो चाहिँ कमेन्ट गर्नु होला, त्यसको म एन्सर दिनेछु। Thank you.